उमङ्ग जस्तो ज्ञानी हुनुपर्छ।
दीपज्योति परब्रह्म दीपज्योति जनार्दनम दीपो हरतु मे पापम दीपज्योति नमस्तुते।
ल ल ल, दुईटा नआहिले यो लिनु रे, उसलाई अलग्गै आफ्नो अलग चाहियो। यहाँ म त खसाल्छु सानो।
ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। या श्री स्वयं सुकृतिनं भुवनेश्वरलक्ष्मी पापात्मनां कीर्तधियां हृदयेषु बुद्धि। सरदा सतां कुलजनं पर्वस्य लज्जा तां त्वां नतायि स्म परिपालय देवी विश्वं। शरणागतं दीनार्थ परित्राणपरायणे सर्वस्याते हरे देवी नारायणी नमस्तुते। सर्वमङ्गलं माङ्गल्यं शिवे सर्वार्थसाधिके शरणे अम्बिके गौरी नारायणी नमस्तुते। हेम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः हे स्तुवन्ति देवैस्तवै वेदैः साङ्गपदो कर्मपनिषदै ग्रहन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो ये शान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितजलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविल समुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोके माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये।
भगवान मेरो सानोको रक्षा गर्नु भगवान स्वस्थानी माताले मेरो सानोलाई हिँड्न बोल्न सक्ने गराइदिनु। अँ भन न।
ओम अष्टम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गरी दश दिशातिर भागी आपसमा कुरा गर्न थाले। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थै भयो। जुन चक्र लिएर विष्णु खडा हुँदा महादेवले समेत टिकी नसक्नुहुन्थ्यो, त्यस्ता नारायण पनि अन्तर्ध्यान भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्मात् आफ्नो आफ्नो ज्यान बचाउनु बेस छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्ट वसु र दश दिक्पालहरू आफ्नो आफ्नो ज्यान बचाई भागे। त्योदेखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काढी नागले श्वास झिके झैँ सुस्केर हाली वर्षाको मेघ झैँ गर्जी जाई लागि दक्षको टुपी समातेर पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको बहुतै निन्दा गरिस, हेला पनि गरिस, आफ्नी छोरीलाई पनि मारिस। त जस्तो पापी अरू कोही छैन। बौला महादेवलाई नडाके मलाई के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छँदैछन्। त्यो अनुहार नपरेको दिगम्बर घिन लाग्दोलाई नडाके मलाई के होला भनी त्रिभुवनका मालिकलाई निन्दा गरिथिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसित गुहार मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्करले पुरा होस्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए।
यसरी दुष्ट संहार गरेको देखेर महाकाली आदि 64 योगिनी नन्दी भृङ्गी प्रमथगण विषम ज्वर भूत प्रेत पिशाचहरूले एक स्वर गरी धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे। तिमी जस्तो बलियो त्रिभुवनमा कोही पनि छैन। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामीको शिर छुट्याई यज्ञकुण्डमा होमेको देख्दा हुरीले ढालेको रुख ठुलो रुख झैँ भूमिमा परी मूर्छा भइन। फेरि चेत आयो र शोक गर्न लागिन। हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, तपाईँले भूल गर्नुभएको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो पनि यो अवस्था भयो। नाना प्रकारले बिलौना गरी महावीर वीरभद्रका नगिच गई बिन्ती गर्न लागिन, हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अति अज्ञानी हुन, अहंकारी पनि हुन, तिनलाई ज्ञान पनि थिएन। त्यस्ता मूर्खलाई नासेर हजुरको के बढाइ होला? मलाई विद्वान नबनाउनुहोस् स्वामी, वरदान दिनुहोस्, मेरा स्वामीलाई ज्याई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। विषकै बिरुवा भए पनि आफूले लगाई आफैले उखेल्नु ठिक छैन। सृष्टि स्थिति र संहार गर्ने हे प्रभु, महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न म स्त्री जाति के सकुली? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी जियाइदिनुहोस्। यस्तो भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजातिलाई जियाई वीरणीलाई सन्तोष दिनुहोस्। यस्तो सुनि वीरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मन पग्ल्यो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तिम्रो स्तुतिदेखि म खुसी भएँ, तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रा स्वामीको शिर मैले यज्ञ कुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएका बोकाको टाउको जोरी जियाइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गर्यो, त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोरी दिनु पर्दछ। यति वीरभद्रले भनेको सुनि वीरणीले हुन्छ भनी अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जियाइदिए। अनि पछि वीरणीले बडो सन्तोषसित छाग मुख अर्थात् बोकाको मुख भएको दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्नो घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण र विषम चोरका साथ त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वततिर लागे। उहाँ पुगी महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका अज्ञान आज्ञाले पापिष्ट दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य र नाग र दक्ष प्रजापतिका सेनालाई विध्वस्त गरी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्षकी स्त्री वीरणीले आफ्ना स्वामीको त्यो दशादेखि बहुतै विलाप गरिन। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरिदिई दक्ष प्रजापतिलाई जियाई आए भनी बिन्ती गरे। श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, धन्य रहेछौ। म खुसी भएँ भनी उनीहरूलाई आफ्नो शरीरमा लीन गराउनुभयो। इति श्री कण्ठपुराण केदार खण्डे माघ महात्म्य कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा यज्ञ अग्निकुण्डे दश शिर होम नाम अष्टमो अध्याय।
चिनो लागेको छैन? दुईवटा अर्को हात पनि देऊ न यहाँ, अर्को हात पनि निकाल न। ल
उपनीत मंगल सकल जग मंगलालय श्रीमान दिनकर किरण निबोधित नौल विश्वन कृष्णकाले वर्षन्तु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सदा सतनं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्ग या कुन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करवृत्ति विदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा।
दुईवटा हात ल दुईवटा हात ल दुईवटा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मा वा प्रकृति स्वभावो करोमि यद्यत् सकल परस्मै नारायण इति समर्पयत। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरी नमः। ल
चलो।
ढोक्यो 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 ढोक्यो।
भयो भयो भयो।
ल भयो भयो ल भयो छोरा भयो।
प्रसाद ग्रहण समर्पयामि।
त्यो
बन्द गरेर दे।
देखिरहेको उसलाई हाम्रो कमान्डरले
सबै कुरा थाहा हुने मान्छेले मोमो बाबा भनेर बोल्नु पर्दैन, दादा भन्नु पर्दैन। तिमी त खाए खोकी लाग्छ होइन?
नारायण सानो लोप रहेछ ल। सानो जस्तो सानो छ कप्प खाएपछि गइहाल्छ। खै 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 प्रसाद हो, खाना भन्दा भन्दा प्रसाद त आँ गरिहाल्नुपर्छ प्रसाद।